गगन थापालाई प्रधानमन्त्री बनाउने, सभापति बनाउने। तपाईँले भन्नुभयो कङ्ग्रेस एमालेबाट अब 30 वर्ष उहाँहरूले शासन गर्नुभयो, उहाँहरूबाट अब देश बन्दैन भनिसक्नुभयो तपाईँले। तर यदि गगन थापा प्रधानमन्त्री बन्नुभयो भने कङ्ग्रेसको भविष्य, कङ्ग्रेस सभापति बन्नुभयो भने कङ्ग्रेसको भविष्य के आशा गर्न सकिन्छ यी पार्टीहरूबाट भने सम्भावना छ कि छैन त?
होइन,
जनताले विश्वास गर्छ गर्दैन नि त?
फेरि मैले रिपिट गरेँ, जनताले
मान्छेहरूले त भन्छन्, अहिले पनि त मान्छे टेस्ट गर्ने हो भने कङ्ग्रेस एमालेकै जनमत छ भन्छन् नि त मान्छेहरू, उहाँहरूलाई नै पत्याउने हो नि मान्छेले, कसलाई पत्याउँछ नयाँलाई?
होइन, हो, जनताले त मैले अघि नै तपाईँलाई निवेदन गरिसकेँ, हुल्का हुल जानु थियो तपाईँ बुढानीलकण्ठ, हुल्का हुल तपाईँले पाटनतिर पठाइदिनु भयो, मिलेन नि। टाउका त थुप्रै छन्, डाक्टर छन्, इन्जिनियर छन्, प्रोफेसर छन्। काङ्ग्रेस एमाले माओवादी काङ्ग्रेस र कम्युनिस्ट पार्टीमा कम छन् र मान्छे नभएर विकास नभएको होइन, नीति गलत भएर विकास नभएको नवराजी। त्यसैले नीति गलत छ, नेपाली काङ्ग्रेसको नीति गलत छ, नेकपा एमाले लिएको नीति गलत छ, नेकपा माओवादीको नीति गलत छ। त्यसैले उहाँहरूले जति टाउका जम्मा गरे पनि त्यो केवल ढोडको मुठो हो।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो संवादमा म कुराकानी गर्दैछु, उहाँ बौद्धिक व्यक्तित्व, प्रबुद्ध व्यक्ति हो, उहाँ इकोनोमिकको चाहिँ राम्रो एउटा प्राध्यापक पनि हो। प्राध्यापक डाक्टर गोपीलाल न्यौपाने पछिल्लो समय पोलिटिक्समा पनि इन्ट्री गर्दै हुनुहुन्छ। उहाँ अहिले नेपाल लिबरल डेमोक्रेटिक पार्टी भनौँ, लिबरल पार्टी एउटा भनेको उदारवाद पार्टी, उदारवादी पार्टी, यसलाई भन्दाखेरि सामान्यतया सोसलिस्ट पार्टी या भनौँ अझ पुँजीवादी पार्टी, सिम्पली भन्दा पुँजीवादी पार्टी भनौँ। यस पार्टीको चाहिँ मेनिफेस्टो सहित उहाँहरू निर्वाचन आयोगमा अहिले दल दर्ताका निम्ति निवेदन दिनुभएको छ। अब नेपालमा अहिले तपाईँले हेर्नुभयो भने व्यक्ति पछि एउटा अहिले फेसन जस्तो, एउटा होडबाजी जस्तो, एउटा यो मौसमी भाइरल जस्तो भनौँ ट्रेन्ड चलिरहेको छ दल खोल्ने। कलाकारले दल, पत्रकारले दल, नेताले त खोल्ने नै भए, सडकमा आएका दुई चार दिन नारा लगाएकाले दल, शिक्षकहरू अलिअलि चर्चामा आएकाले दल, 10-5 हजार फलोवर्स भएकाले तिनले दल, के गर्न दल खोलेको थाहा छैन, कहाँ जान खोजेको थाहा छैन। यो दलहरूको चाहिँ जसरी अहिले निवेदनहरू जाँदैछ, म यो भनिरहँदा फेरि मल्टिपार्टी डेमोक्रेसीको म अगेन्स्ट छैन। मल्टिपार्टी डेमोक्रेसी हो, संविधान प्रदत्त छ, दल खोल्ने अधिकार हरेक नागरिकलाई छ। तर यत्रा थुप्रा दलहरूलाई जनताले विश्वास गर्ने आधार के छ? आज यी यावतसँगै देशको पछिल्लो विकसित घटनाक्रमको बारेमा मिहिन र सूक्ष्म तरिकाले विश्लेषण गर्ने प्रयास म गर्नेछु। खास गरी अबको निकास के? जेनजी मुभमेन्ट लगत्तै मैले डाक्टर गोपीलाल न्यौपानेसँग यिनै विषयमा जब जेनजी विद्रोह भएको थियो त्यसपछि अब के गर्ने, कसलाई प्रधानमन्त्री बनाउने, के हुन्छ भन्ने एक किसिमको अन्यलता थियो। हेर्नुहोस्, त्यो अन्तर्वार्ता थियो 25 गतेको। 25 गतेको त्यो अन्तर्वार्तापछि सम्भवतः लाग्छ देशको एउटा वे उहाँहरूले भनेको जस्तै सुशीला कार्कीको नेतृत्वमा जानुपर्छ, सुशीला कार्की नेतृत्वको सरकारले चुनाव गर्नुपर्छ भनेर भन्नुभएको थियो। ट्र्याक त त्यही छ। तर अब सुशीला कार्की नेतृत्वको सरकारको 2 महिना भयो तर परिणाम आउन सकेन। अब उहाँलाई फाल्ने र मल्टी पार्टीहरू अर्थात् बहुदलीय यी दलहरूको बीचबाट नयाँ सरकार बनाउने एक्सर्साइज सुरु भएको छ। कङ्ग्रेसभित्र सभापतिको लडाइँ छ, महाधिवेशनको लडाइँ छ त्यहाँ, र चुनावको विषयलाई पनि त्यहाँ के गर्ने अन्यलता छ। एमाले त भनिसक्यो सडक र सदन दुवै ठाउँमा अब अदालतमा जाने र संसद पुनर्स्थापना गर्ने। अब के हुन्छ होला त? के चुनाव हुन्छ? यत्र थुप्रो दलहरू खुलिरहँदा जनताले विश्वास गर्ने पुराना दल या नयाँ दल? आज म यिनै विषयमा डाक्टर गोपीलाल न्यौपानेसँग म कुराकानी गर्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ डाक्टर साहब?
धन्यवाद, नमस्कार। ठिक छ।
फर्स्ट अफ अल त अब तपाईँ पेसाले प्राध्यापक, एउटा बौद्धिक व्यक्तित्व, बेला बखतमा तपाईँले अब एउटा आफ्नो विज्ञता प्रकट गर्नुहुन्छ विभिन्न प्लेटफर्ममा, त्यो कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, तपाईँको इन्डिभिजुअल राइट्सको विषय भयो। अलि चर्चा गरिहालौँ। अब यो अहिले एउटा लहर नै लाया जस्तो पनि देखिन्छ, तपाईँले पनि अब पोलिटिक्समा जान खोज्दै हुनुहुन्छ जस्तो देखिरहेको छु सिनेरियो हेर्दा। निर्वाचन आयोग पनि तपाईँ पनि जानुभयो रे पार्टी खोल्न, National Liberal Party, Democratic Party कि लिबरल पार्टी के हो खास तपाईँले खोल्न खोजेको कुन पार्टी?
यो हामी लिबरल भ्यालु, देशमा लिबरल भ्यालु आओस् भन्न चाहन्छौँ। लिबरल भ्यालु भनेको किन भन्यो भने हामीले हाम्रो धर्म पनि लिबरल हो। हामी मोस्टली यहाँ हिन्दू छौँ। हिन्दू धर्म मान्नेहरू चाहिँ कसैको विरोधी हुँदैनन्, होइन? हामी धेरै धेरै हिन्दू धर्म मान्नेहरू छौँ, तर त्यत्तिकै रेस्पेक्ट हामी मुस्लिमलाई गरिराखेका छौँ, त्यत्तिकै रेस्पेक्ट बुद्धिस्टहरूलाई गरिराखेका छौँ, क्रिस्चियनहरूलाई गरिराखेका छौँ, सिखहरूलाई गरिराखेका छौँ। हिन्दू भएको कारणले कोही यहाँ लखेटिनु दपेटिनु पर्ने स्थिति छैन। त्यसैले नेपालीहरू हामी लिबरल हौँ। यो लिबरल भ्यालुलाई हामीले अर्थतन्त्रमा पनि कायम गरौँ, एक्ज्याक्टली, दानीकरण, अर्थतन्त्र दानी हुनुपर्छ, राज्य चाहिँ दानवादमा आधारित हुनुपर्छ, जनताबाट लिने मात्रै होइन, जनतालाई दिनुपर्छ र जनतालाई दिइसकेपछि केही न केही जनताले रिवार्ड सरकारलाई गर्छन् र त्यो ट्याक्स मार्फत जनताले रिवार्ड सरकारलाई गर्ने हो भन्ने सिद्धान्तका आधारमा हामीले अर्थतन्त्रमा लिबरलिजम, इकोनोमिक लिबरलिजम भन्यौँ, दानी अर्थतन्त्र, उदार अर्थतन्त्र, ज्ञानी अर्थतन्त्र, त्यसले जनतालाई दिन्छ र त्यो दिनको लागि अर्को एउटा इन्डिभिजुअल फ्रिडम नभइकन त्यो हुन सक्दैन।
उदारीकरण,
त्यसैले हामीले दुईटा राजनीतिक रूपमा हामी व्यक्तिगत स्वतन्त्रता भन्छौँ, इन्डिभिजुअल लिबर्टी भन्छौँ, फ्रिडम भन्छौँ, सिभिल राइट भन्छौँ। व्यक्तिगत स्वतन्त्रता नभइकन त्यो आर्थिक स्वतन्त्रता प्राप्त हुँदैन र आर्थिक स्वतन्त्रता प्राप्त गर्ने एउटा आधार इकोनोमिक लिबरलिजम पनि हो। त्यसैले लिबरल इकोनोमी, जसलाई हामी दानी अर्थतन्त्र भनेर भन्छौँ, जुन अर्थतन्त्रले जनतालाई दिन्छ। नेपालमा अहिलेसम्म जति पनि सत्ता चल्यो, राजनीतिक दलहरू छन्, उनीहरू जनताबाट लिने र आफू इन्जोय गर्ने होइन, भोटरसँगबाट लिने र चुनाव जितेको नेता धनी हुने परम्परा चल्यो। हामी यसको ठिक्क उल्टो, जनतालाई दिने, जनताबाट लिने भन्दा जनतालाई दिने।
कसरी दिने, कसरी दिने, कसरी दिने
जस्तै तपाईँ अहिले उद्योग धन्दा खोल्न पाउनुहुन्न, हामी लाइसेन्स सिस्टमका विरोधी हौँ, हामीले जनतालाई दिन त्यहाँबाट खोजेका छौँ।
भने तपाईँहरू चाहिँ यो क्यापिटलिजममा चाहिँ विश्वास गरिरहनु भएको छ। सिम्पली बुझौँ, बजारीकरण, उदारीकरण अर्थात् पुँजीकरण।
एक्ज्याक्टली हामी यो देशलाई जुन यो सामन्ती अर्थव्यवस्था छ, सामन्ती उत्पादन प्रणाली छ हाम्रो, होइन, यो सामन्ती उत्पादन प्रणालीलाई हामी ध्वस्त गर्न चाहन्छौँ, यो फ्युडलिजमलाई समाप्त गर्न चाहन्छौँ र यो देशलाई मोरलेस क्यापिटलिस्टिक इकोनोमीमा, क्यापिटल ड्रिभन इकोनोमीमा, अहिले लेबर ड्रिभन इकोनोमी छ हाम्रो, होइन। हामीसँग पैसा त दिँदैन गभर्मेन्टले जनतालाई उद्योग धन्दा खोल्न पैसा दिँदैन, तलब खान मात्रै पैसा दिन्छ। हाम्रो भनाइ के छ भने कन्जम्सनमा मात्रै तिमीले पैसा खर्च गर्यौ, नोट छाप्दाखेरि खालि तलब खान मात्रै नोट छाप्छ राष्ट्र ब्याङ्कले, होइन। हामीले के भन्यौँ भने उद्योग धन्दा खोल्नलाई पैसा देऊ।
त्यही तपाईँहरूले भन्नुभयो जनतालाई दिन्छु, कसरी दिनुहुन्छ तपाईँहरूले?
हो, मैले भने नि अघि न, जनतालाई पैसा देऊ। जस्तै कोही लोन लिन आयो, हाम्रो सिद्धान्तले
रोजगारी चाहियो नि सर, अहिले त रोजगारी चाहियो, उद्योग धन्दा चाहियो, त्यो पो हो त चाहिएको।
एक्ज्याक्टली हो, म त्यसैमा आउँदैछु। उद्योग धन्दा खोल्नलाई तपाईँले पैसा दिनु पर्यो, ब्याङ्कले लोन दिनु पर्यो। अहिले घर जग्गा राखेर लोन पाइन्छ, त्यो पनि 10 करोडको घर राख्यो भने 1 करोड पनि पाइँदैन, होइन। सामान त सबै बाहिरबाट ल्याउनु पर्छ, होइन। त्यसैले उसको घर जग्गा ब्याङ्कले पहिल्यै लिलाम गर्ने एटिच्युड राखेर अलिकति पैसा दिन्छ, त्यसले उद्योग धन्दा खोल्न सक्ने स्थिति हुँदैन। कालो सूचीमा राख्छ, काउन्सिलिङ गर्दैन, एक्सपर्टिज के छ भनेर ब्याङ्कले हेर्दैन। हामी चाहिँ केनेसियन थियोरीबाट जुन राज्य अर्थतन्त्र चल्यो हामी त्यसका विरोधी हौँ। हामी मोनिटरिजम चाहन्छौँ, मौद्रिक नीतिको आधारमा देशको अर्थतन्त्र जानुपर्छ। त्यसले चाहिँ उद्योग धन्दा कल कारखाना खुल्छन्, इन्फ्लेसन कन्ट्रोल हुन्छ, इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, इम्प्लोइमेन्ट बढ्छ। किनभने हामी प्रोजेक्ट बेस्ड फन्डिङ भन्छौँ मोनिटरिजमले।
त्यो भनेको तपाईँहरूको सरकार बन्यो भने होइन त, सिम्पली बुझौँ न, तपाईँहरू सरकारमा जानुभयो या तपाईँहरूको गभर्मेन्ट भयो भने तपाईँहरूले ल्याएको चाहिँ यो नीति लागू गर्नुहुन्छ, सिम्पली बुझौँ होइन।
एकदम एक्ज्याक्टली हो।
यत्र दलहरू अहिले एउटा ट्रेन्ड चल्दैछ, मैले अघि भने कुनै एउटा फ्लू हुन्छ, भाइरल हुन्छ, त्यो क्षणिक हुन्छ। अहिले एउटा ट्रेन्ड चल्दैछ, प्रत्येक व्यक्तिले चाहिँ अहिले निर्वाचन आयोगमा एउटा हाँसी मजाक जस्तो अहिले एउटा खिसीट्युरी जस्तो भएको छ। यो दल दर्ताको चाहिँ यो जुन ट्रेन्ड अहिले निर्वाचन आयोगमा चल्दैछ, यसलाई कसरी हेर्नु भएको छ, यसलाई कसरी बुझौँ, यसले के दिन्छ त नेपाली जनतालाई?
हजुर,
यत्रा थुप्रा दल, 200-300 दल नेपाली जनतालाई आवश्यक छ सर?
होइन, यो क्रमशः म्यानेज हुँदै जान्छ, होइन। अहिले जे जति दलहरू छन् हामी बाहेक, नेपाल लिबरल पार्टी बाहेक दर्ता भएका र दर्ताको लाइनमा बसेका दलहरू मोरले सोसलिस्ट माइन्डसेटबाट गाइडेड छन्। हामी सोसलिस्ट होइनौँ, हामी कम्युनिस्ट होइनौँ, हामी मोनार्किस्ट पनि होइनौँ। हामी यो तिनवटा बाहेक हामीले दुनियाँलाई के मेन स्ट्रिम पोलिटिक्स, जो दुनियाँको मेन स्ट्रिम पोलिटिक्स हो, हामी देशलाई पुँजीवादीकरण गर्न चाहन्छौँ। यो पुँजीवादीकरण गर्नको लागि तिनवटा कुरो नभइकन हुँदैन। देशलाई पुँजीवादीकरण गर्नको लागि इन्डस्ट्रियलाइजेसन हुनु पर्यो, अर्बनाइजेसन हुनु पर्यो, गाउँमा पनि सहरका सुविधाहरू पुग्नु पर्यो, होइन, र तपाईँको ग्लोबलाइजेसन। नेपाल एक्लै अब विकास गर्न सक्दैन, हामी ग्लोबल कन्टेस्टमै जानुपर्छ। त्यसैले हामीले के भनेका छौँ भने हामी इन्डस्ट्रियलाइजेसन गर्न चाहन्छौँ, हामी देशलाई मोडर्नाइजेसन गर्न चाहन्छौँ। अहिलेको टेक्नोलोजी होइन, जुन टेक्नोलोजी अहिले दुनियाँले विकास गरिरहेको छ त्यो टेक्नोलोजी नेपालमा भित्र्याउन चाहन्छौँ वा नेपालमा त्यो इनोभेसन होस् भन्न चाहन्छौँ। त्यसैले हामीले तिन चारवटा कुरा भनेका छौँ। हामी यो देशलाई मोडर्नाइजेसन गर्छौँ, यो देशलाई इन्डस्ट्रियलाइजेसन गर्छौँ, यो देशलाई अर्बनाइजेसन गर्छौँ। हामी गाउँ गाउँलाई पनि सहरका सुविधा पुर्याउँछौँ।
तपाईँहरूले यो भनिरहनु भएको छ, तर नेपालमा अहिले सोसलिजम या सोसलिस्टहरूको चाहिँ अहिले पनि त्यो ट्रेन्ड छ, अहिले पनि समाजवादमा जाने, अझ उहाँहरूले त समाजवाद हुँदै साम्यवादसम्म भन्नुहुन्छ।
हजुर,
विश्वको हिस्ट्री हेर्नुभयो भने कम्युनिजम हुँदै अब उहाँहरू जाने साम्यवाद हो। यो अहिलेको नयाँ नेपालमा फेरि अझ बहुसङ्ख्यक रूपमा हेर्ने हो भने नेपालमा अहिले सोसलिस्टहरू, त्यो कङ्ग्रेसी पनि हो, फेरि अझ यो अहिले लेफ्टिस्टहरू पनि हो, यो कम्युनिस्टहरू पनि, यो सबैको मकसद या उद्देश्य भनेको सोसलिजम या सोसलिस्ट हुने।
एक्ज्याक्टली, हो
अब तपाईँहरू भन्नुहुन्छ क्यापिटलिस्ट हो, हामी एउटा तरिकाले हामी चाहिँ एउटा लिबरल तरिकाले जान्छु भन्दै हुनुहुन्छ। अब नेपाली समाज यति अहिले बुझ्ने भएको छ लाग्छ तपाईँलाई? आज अशिक्षा छ, रोजगारी छैन मान्छेहरूमा चाहिँ, अहिले पनि गाउँ समाजमा तपाईँले हेर्नुभयो भने सानो बारी मान्छेहरूसँग छैन, होइन? यस्तो अवस्थामा तपाईँले भने जस्तै यो तपाईँहरूले लिएको नीतिले त केही मुठीभर व्यक्तिहरूलाई जसको हातमा अहिले पनि बजार कब्जा छ तिनकै मुठी हुने या पुँजीपतिहरूकै कब्जामा रहने देख्छु नि म त।
हो। यो मुठीभर मान्छेहरूको कब्जामा किन गयो त भन्दाखेरि सोसियलिजमले क्रोनी सोसियलिजम चलाउँछ, ह्यान्डफुल मान्छेलाई व्यापार गर्न दिन्छ। हामीले त ओपन लाइसेन्स भनेका छौँ, हामी लाइसेन्सिङ सिस्टमका विरोधी हौँ। हामी जसले व्यापार गर्न पाउँछ, इन्भेस्टमेन्ट गर्न पाउँछ, होइन, जोसुकैले पनि ओपन हुन्छ।
ओपन भयो
हामी ओपन मार्केट चाहन्छौँ, होइन। सरकारले उद्योग धन्दा कल कारखाना सरकारले चलाउनु हुँदैन भन्छौँ हामी। त्यसो गर्दाखेरि अहिले जुन अरबौँ रुपियाँ, जस्तै सानेबानी, होइन, नेपाल वायु सेवा निगम अहिले घाटामा छ, अरबौँ रुपियाँको घाटामा छ। हामी त्यस्तालाई सबै प्राइभेटाइजेसन गर्छौँ र त्यो प्राइभेटाइजेसनको एउटा माध्यम भनेको म्यानेजमेन्ट कन्ट्र्याक्ट हो। हामी नेपालको सन्दर्भमा 50-55वटा जुन प्राइभेटाइजेसनका विधिहरू छन्, हामी सरकारले चलाएका, चाहे त्यो नेपाल टेलिभिजन होस्, चाहे त्यो गोर्खापत्र होस्, चाहे त्यो के अर्को र होइन, यी जे जति सरकारले चलाएको छ यो हामी यसलाई प्राइभेटाइज गर्छौँ।
रास छ।
प्राइभेटाइज भनेको काङ्ग्रेसीहरूले, एमालेकाहरूले प्राइभेटाइजेसन भनेको बिक्री गरे, त्यो one of the worst model थियो। हामी यसलाई म्यानेजमेन्ट कन्ट्र्याक्ट मार्फत सरकारले थप लगानी गर्दैन त्यसमा। त्यो लगानी जस्तै 6 अर्ब 7 अर्ब रुपियाँ त सानेबानीले खाइदिन्छ, नेपाल वायु सेवा निगमले खाइदिन्छ प्रत्येक वर्ष जनताको कर, र उठ्छ नेताले पैसा नतिरिकन उठ्छ, त्यो कर चाहिँ जनताले तिर्नुपर्छ। हामी त्यो पैसा डेभिएट गरेर त तुइन बनाउँछौँ नि, पुल बनाउँछौँ नि, खानेपानी बनाउँछौँ नि, साना साना बालबालिकाहरूले, गरिबका छोराछोरीहरूले ऊ खान पाउँछन् नि त, त्यो पैसाले त खाजा खान पाउँछन् नि त, तिनले स्कुलको ड्रेस लाउन पाउँछन् नि त। त्यसैले हामीले के भनेका छौँ भने हामी सरकारले उद्योग धन्दा कल कारखाना चलाउने हामी यसका विरोधी हौँ। हामी यसलाई प्राइभेटाइज गराउँछौँ र म्यानेजमेन्ट कन्ट्र्याक्ट दिन्छौँ। प्राइभेटाइजेसन भनेको प्राइभेटाइजेसनका धेरै मोडलमध्ये म्यानेजमेन्ट कन्ट्र्याक्ट, मैले त एमफिल तपाईँको प्राइभेटाइजेसनमै गरे हो। त्यसैले प्राइभेटाइजेसनका विभिन्न मोडलहरूमध्ये नेपालमा सबभन्दा नराम्रो भ्रष्ट मोडल लागू गरियो। फलस्वरूप जनतालाई ए प्राइभेटाइजेसन भने त यो त होइन धनी मान्छेलाई उद्योग बेच्ने, राष्ट्रिय सम्पत्ति बेच्ने कुरा भयो। हामी त्यसरी गर्दैनौँ। जनताको सम्पत्तिलाई अक्षुण्ण राख्ने, सार्वजनिक सम्पत्तिलाई अक्षुण्ण राख्ने काम हामी गर्छौँ र त्यसलाई तर त्यहाँ थप पैसा गभर्मेन्टको जनताले तिरेको कर केही सुकिला मुकिला टाई लाउने बाठाहरूलाई हामी खुवाउँदैनौँ है, नम्बर 1। नम्बर 2, हामी सानो सरकार भन्छौँ। हाम्रो लिबरल भ्यालुले सरकार सानो हुनुपर्छ भन्छौँ। सरकार सानो हुँदा के हो, सरकारले धेरै भ्रष्टाचार गर्न पाएन, सरकार सानो हुँदा पाल्न पनि सजिलो भयो। अहिले हेर्नुहोस् त कति सरकार छन्, कति ठुलो सरकार छ, जम्बो मन्त्री जहाँसुकै, काठमाडौँमा मन्त्री, हेटौँडामा मन्त्री।
तपाईँहरू अहिले जुन यो प्रदेशको अगेन्स्ट हो कि प्रदेशको पक्षमा हो?
होइन, हामी
यो अहिले जुन यो सङ्घीय प्रणाली छ नि व्यवस्था, पक्षमा हुनुहुन्छ, सात प्रदेशको पक्षमा
फेडरलिजमको पक्षमा छौँ, हामी फेडरलिजमको पक्षमा छौँ। तर मलाई भन्न दिनुहोस् पहिला, तर नेपालको अभ्यासमा 7वटा प्रदेश खर्चिला भए, त्यो प्रदेशको काम पनि भएन किनकि पपुलेसन सानो छ हामीसँग। यो सानो पपुलेसनमा सरकार धेरै भए। हामी चाहिँ मिनिमम र लिमिटेड गभर्मेन्ट भन्छौँ। हामी सरकारलाई नाइट वाचम्यान हो भनेर भन्छौँ, होइन? हामी मिनिमलिस्टहरू हौँ।
चौकीदार बनाउने।
सरकार भने चौकीदार हो, एकदम सही हो, चौकीदार हो। त्यसले जनताको धन जनको सुरक्षा गर्ने मात्रै हो। त्यसैले हामी सानो सरकार चाहने भएको हुनाले सरकार धेरै भए, सिंहदरबारमा एउटा सरकार, अनिखेरि बुढानीलकण्ठमा अर्को सरकार, वसुन्धरामा अर्को सरकार, काठमाडौँतिर अर्का सरकारै सरकार, होइन? सरकार धेरै भए। हामी के भन्न ठान्छौँ, हाम्रो सिद्धान्तले हामी के भन्न ठान्छौँ भने धेरै सरकार हुँदाखेरि जनताको अधिकार खोसिन्छ। सरकारहरू असाध्यै बलिया भयो भने जनताको अधिकार खोसिन्छ। त्यसैले सरकार त्यति धेरै बलियो पनि हुँदैन ताकि उसले सरकारले जनताको अधिकार सबै खोसोस्। जस्तै काङ्ग्रेस र एमालेको सरकार साह्रै बलियो थियो, उसले जनताको अधिकार खोस्न थाल्यो, फलस्वरूप विद्रोह भयो। त्यसैले हामीले के भन्यौँ भने सरकार त्यति बलियो पनि हुनु हुँदैन ताकि जनताका अधिकारहरू खोसोस्। तर हामी सानो सरकार चाहन्छौँ, कम सरकार चाहन्छौँ, थोरै ठाउँमा सरकारको उपस्थिति हुनुपर्छ भन्छौँ। त्यसैले हामीले के भन्यौँ भने प्रदेशको संरचना, म यसलाई सक्छु,
यो अहिले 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 छोड्नुहोस्, अरू कुरा छोड्नुहोस्, यो अहिलेको व्यवस्थाको पक्षपाती हो तपाईँहरू।
हामी यो कन्स्टिट्युसनभित्रैबाट रिफर्म चाहन्छौँ।
अनि यो छ त अरू दल छँदै हुनुहुन्छ जसले यो देशका निम्ति डेमोक्रेसी ल्याउनु भयो, लड्नुभयो, भिड्नुभयो, मजदुरका लागि जनयुद्ध गर्नुभयो, शोषित पीडितका लागि, यत्रा थुप्रा दल हुँदाहुँदै यही व्यवस्था मान्नलाई अर्को दल किन चाहियो मलाई भन्नुहोस् त अब, किन चाहियो?
होइन, तपाईँलाई हामी एउटा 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 निवेदन गरौँ।
फरक के तपाईँहरू र उहाँहरूमा?
होइन, मैले अघि त्यत्रो फरक त भनिसकेँ त,
उहाँहरूले पनि गर्दै हुनुहुन्छ त, कङ्ग्रेसको नीति नै हो नि त भने निजीकरण, प्राइभेटेसन नै हो नि, खुला अर्थतन्त्र भन्नुहुन्छ उहाँले, गरेको होइन त कङ्ग्रेसको
खोइ त किन चलाएको त उहाँ? छैन, होइन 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 होइन। तपाईँलाई म खालि यसमा आइएमएफले जब नेपालले पैसाको लागि अनुदान माग्यो आइएमएफसँग, आइएमएफ र वर्ल्ड ब्याङ्कले एउटा लिबरल इकोनोमिक पोलिसी तिम्रो देशलाई एडप्ट गर्नुपर्छ भनेर पञ्चायतकालमै सही गरे हो। यो काङ्ग्रेसले गरे होइन, त्यस राजाकै पालामा हो, किङ वीरेन्द्रकै पालामा नेपाल लिबरल पोलिसीमा जान्छ भनेर उहाँलाई सही गर्नुभएको हो।
राजाकै पालामा हो। त्यो गर्नुहुन्छ भने लोन दिन्छु, नत्र दिन्न,
दिन्न भन्यो, तर बिचमा व्यवस्था गयो, बहुदलीय व्यवस्था आयो। त्यसमा काङ्ग्रेसका महेश आचार्य फाइनेन्स मिनिस्टर हुनुभयो। त्यो नियमलाई, त्यो नीतिलाई कन्टिन्युटी भयो।
कन्टिन्युटी भयो,
52 सालमा त यो सकिगयो नि त, त्यो 4 वर्ष 5 वर्ष कन्ट्र्याक्ट थियो, त्यो सकियो। त्यसपछि त फेरि अनिखेरि सरकारले कन्ट्रोल गर्न थालिहाल्यो नि त। त्यसैले अहिले हामी लिबरल पोलिसीमा छैनौँ, अहिले प्लान्ड इकोनोमी छ हामीसँग, सम्पूर्ण कुरो गभर्मेन्टले गर्छ, व्यापार व्यवसाय उद्योग धन्दा प्राइसिङ सबै गभर्मेन्टले तोक्छ। यहाँ दुधको मूल्य पनि गभर्मेन्टले तोक्छ, होइन? किसानसँगको दुधको मूल्य पनि सरकारले तोक्छ, अनि उपभोक्तालाई दिने दुधको मूल्य पनि सरकारले तोक्छ। तर किसान आफू नाफा खान्छ, किसानलाई पैसा दिँदैन। त्यसैले यस्तो किसिमको जुन ठगी धन्दा भयो यो, एक्ज्याक्टली
राज्यमा बस्ने ठगी गर्ने भने अझ भन्यो भने त पोलिटिसियनहरूले या राज्य सञ्चालकहरूले त बिजनेस गर्ने नै होइन, तपाईँको सिधा अर्थ बुझ्ने हो भने होइन त, सिम्पली बुझौँ।
एक्ज्याक्टली हो
सर अब मलाई बताउनुहोस्, त्यसो भए यही सिस्टममा तपाईँहरू जाँदै हुनुहुन्छ, तर अहिले दल खोल्ने क्रममा अन्तिम प्रश्न यहाँलाई यो दल सम्बन्धीको, एउटा फेस चाहिन्छ, फेस भ्यालु भएको एउटा स्टार फेस चाहियो, तपाईँको पार्टीमा को छ स्टार फेस?
हजुर,
जस्तो अहिले कुलमानजी हुनुहुन्छ, कुलमानको पछाडि अब ऋषि धमला, ऋषि धमलाको पछाडि ए हर्क साम्पाङ पछाडि, अब बालेनजी हुनुहुन्छ, रविको पछाडि एउटा न एउटा फेस छ, जस्तो प्रचण्ड प्रचण्डको पछि, ए देउबा देउबाको पछि, ओली ओलीको पछि, तपाईँको पार्टीमा को हो त त्यस्तो स्टार फेस?
होइन, यसो
अहिले त दल खोल्ने होडबाजी चलाएको छ, हेर्नुभयो, बुद्ध एयरको मालिकको पार्टी छ, अर्काको पार्टी छ, पार्टी पार्टी छ नि अहिले त।
जसरी तपाईँले विभिन्न नाम लिनुभयो, तिनीहरू राजनीतिमा आएपछि ती स्टार भएका हुन्।
हो, तपाईँको पार्टीमा को हो त स्टार फेस?
राजनीतिमा आए विभिन्न रूपमा, कोही टेलिभिजनमा कराएर राजनीतिमा आए होइन, कोही अलिअलि सम्पत्ति देखाएर आए। बुद्धि देखाउने चाहिँ हामी हौँ, हामी बुद्धि देखाएर आएका हौँ। कुरा बुझ्नु भएन?
ए तपाईँहरूको पार्टीमा भने अनुहार होइन, बुद्धि भएको मात्रै छन्।
हाम्रो बुद्धि भएका मानिसहरू यो देशलाई रूपान्तरण गर्नलाई भिड जम्मा गर्ने, हामी डस्ट कलेक्सन गरिराखेका छैनौँ हामी,
कुलमानजीको पार्टीमा छन् नि सबै बुद्धिजीवीहरू त अहिले त हेर्नुहोस् त, 101 नामुद विद्वानहरू, इन्जिनियर, डक्टरहरू त्यही पार्टीमा छन्।
होइन। अनि उहाँको इन्जिनियर र डाक्टर भएर मात्र कि एमालेसँग थिएनन् इन्जिनियर डाक्टर, काङ्ग्रेससँग थिएनन्?
त्यो छ त।
एमाले र काङ्ग्रेसभन्दा धेरै अर्को कुनै पार्टीसँग होला र मान्छे? माओवादीसँग, यति तिनवटा पार्टीसँग त सबै मान्छे छ नि त। तर मान्छे भएर मात्रै त हुँदो रहन्छ नि त। किडा मकौडा भएर के गर्नुहुन्छ, के गर्नुहुन्छ त्यो? म त जम्मैलाई यसो हेर्छु, कक्रोच जस्तो देख्छु। घरतिर दौडिने कक्रोच हुन्छ नि, they all are cockroach. त्यो त spoil, they spoil the society. त्यो कक्रोच भएर के गर्नुहुन्छ? तपाईँ जानु थियो बुढा नीलकण्ठ, तपाईँ आउनुभयो, तपाईँ ललितपुर पाटनतिर जानुभयो भने बुढा नीलकण्ठ जान सक्नुहुन्छ? हुल्का हुल तपाईँले मान्छे त पठाउनु भयो, तर कहाँ पठाउनु भयो? पाटनतिर पठाउनु भयो। जानु थियो कहाँ? तपाईँ बुढा नीलकण्ठ। काम लाग्यो त? लागेन नि। हामीले के भन्यौँ भने त्यसैले नीतिमा क्ल्यारिटी, काङ्ग्रेस र एमालेको नीतिले यो देशको विकास हुँदैन, यो स्पष्ट भइसक्यो। 33 वर्ष 35 वर्ष उहाँहरूले शासन गर्नुभयो, देशको रूपान्तरण हुन सकेन, बन्दैन।
अब कङ्ग्रेस एमालेबाट देश बन्दैन, सिम्पली हो, उहाँहरूको एउटा फेज थियो, सक्यो।
कुरो त्यति हो, सिम्पली यति हो। एक्ज्याक्टली
तर गगन थापालाई प्रधानमन्त्री बनाउनुपर्छ र अनि देश बन्छ भन्नेहरू छन् नि त। अहिले मैले हेर्दैछु धेरै, म हेर्छु विद्वानहरूका कैयौँका तर्क वितर्कहरू, कङ्ग्रेसभित्र बहस चलिरहेको छ। अबको नेतृत्व रूपान्तरण, जेनजी आन्दोलनपछि पार्टीभित्र एउटा ह्यान्डओभर गर्ने, नयाँ पार्टीमा पात्र ल्याउने, त्यसले चाहिँ कमसेकम फेरि चाहिँ ग्रुमिङ गर्छ या नयाँ तरिकाले इनर्जाइज गर्छ कि भन्ने छ। गगन थापा त हो नि त अनुहार, उहाँसँग त भिजन छ नि त। तपाईँले भन्नुभयो कङ्ग्रेस एमालेको अब सकियो भन्नुभयो, गगन थापा आयो भने के हुन्छ?
होइन। अनुहार
सक्नुहुन्छ उहाँले देशलाई बनाउनु?
गगन थापा भन्ने काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेस होइन।
हो।
नेपाली काङ्ग्रेसको नीतिमा कहिले बहस भएको छ र? उहाँहरू सोसलिस्ट पार्टी हो होइन, क्याडर बेस्ड पार्टी हो होइन, यही होइन। उहाँ त पटक पटक सरकारमा जानुभएको छ त, उहाँ आफै मन्त्री हुनुभयो, के चाहिँ गर्नुभयो त? त्यसैले हेर्नुहोस्, हामी एउटा व्यक्तिलाई ग्लोरिफाई गर्ने पक्षमा छैनौँ, कसैलाई डिफेम पनि गर्ने पक्षमा छैनौँ। तर हामीले के बुझ्नुपर्छ भने राजनीति चाहिँ उमेरले पनि हुँदैन, राजनीति जेन्डरले हुँदैन, एजले हुँदैन, कास्टले हुँदैन, कलरले हुँदैन। राजनीति फिलोसफीले हुन्छ, प्रिन्सिपलले हुन्छ, नीतिले हुन्छ। तपाईँ जुन नीति नेपाली कङ्ग्रेसले लिएको छ, गगनजीले लिने नीति त त्यही हो नि। गगनजीले कहिल्यै नेपाललाई कसरी लिबरल इकोनोमिक पोलिसीमा लिएर जान सकिन्छ, कसरी प्राइभेटलाई इन्करेज गर्न सकिन्छ, कसरी रोजगारी वृद्धि हुन सकिन्छ, त्यसमा नेपाली काङ्ग्रेसभित्र छलफल कहिले हुन्छ र के को छलफल हुन्छ भन्दाखेरि सभापति को हुने, पार्टीको सत्ता कसले लिने, यही होइन छलफल। कहिल्यै नेपाली जनताले के दुःख पाए, नेपाली जनतामा इम्प्लोइमेन्ट कसरी जेनेरेट हुन सक्ला, नेपाली जनतालाई हेल्थ कसरी राम्रो होला, नेपाली जनताका छोराछोरीले राम्रो पढ्न पाएन, एजुकेसन कसरी राम्रो होला, नेपाली काङ्ग्रेसले कहिले तर्क गरेको छ, कहिले छलफल गर्छ? उसको त केवल सत्तामा कसरी जाने, नेता को हुने, टिकट कसरी बाँड्ने र अर्को चुनाव कसरी जित्ने, यो बाहेक कुनै चिन्तन छ?
तर अहिले कङ्ग्रेसभित्र बहस चलिरहेको छ नि त, सभापति हटाउने र नयाँ सभापति बनाउने महाधिवेशन मार्फत गगन थापालाई प्रधानमन्त्री बनाउने, सभापति बनाउने।
त्यसले के फरक पार्छ र?
तपाईँले भन्नुभयो कङ्ग्रेस एमालेबाट अब 30 वर्ष उहाँहरूले शासन गर्नुभयो, उहाँहरूबाट अब देश बन्दैन भनिसक्नुभयो तपाईँले। तर यदि गगन थापा प्रधानमन्त्री बन्नुभयो भने कङ्ग्रेसको भविष्य, कङ्ग्रेस सभापति बन्नुभयो भने कङ्ग्रेसको भविष्य के आशा गर्न सकिन्छ यी पार्टीहरूबाट भने सम्भावना छ कि छैन त?
होइन,
जनताले विश्वास गर्छ गर्दैन नि त?
फेरि मैले रिपिट गरेँ, जनताले
मान्छेहरूले त भन्छन्, अहिले पनि त मान्छे टेस्ट गर्ने हो भने कङ्ग्रेस एमालेकै जनमत छ भन्छन् नि त मान्छेहरू, उहाँहरूलाई नै पत्याउने हो नि मान्छेले, कसलाई पत्याउँछ नयाँलाई?
होइन, हो जनताले त मैले अघि नै तपाईँलाई निवेदन गरिसकेँ, हुल्का हुल जानु थियो तपाईँ बुढानीलकण्ठ, हुल्का हुल तपाईँले पाटनतिर पठाइदिनु भयो, मिलेन नि। टाउका त थुप्रै छन्, डाक्टर छन्, इन्जिनियर छन्, प्रोफेसर छन्। काङ्ग्रेस एमाले माओवादी काङ्ग्रेस र कम्युनिस्ट पार्टीमा कम छन् र मान्छे नभएर विकास नभएको होइन, नीति गलत भएर विकास नभएको नवराजजी। त्यसैले नीति गलत छ, नेपाली काङ्ग्रेसको नीति गलत छ, नेकपा एमाले लिएको नीति गलत छ, नेकपा माओवादीको नीति गलत छ। त्यसैले उहाँहरूले जति टाउका जम्मा गरे पनि त्यो केवल ढोडको मुठो हो। त्यो ढोडको मुठोलाई जनताले पनि पत्याएकै छैन। हिजो राजालाई पत्याए, पञ्चलाई पत्याए, काङ्ग्रेसलाई पत्याए, कम्युनिस्टलाई पत्याएकै छैन नि जनताले। जनताले पत्याउनु ठुलो कुरो भएन यहाँ, होइन? हिरो हिरोनीहरू ठुल्ठुला राम्रा अनुहार भएका पनि उहाँहरूले राख्न सक्नुहुन्छ, सोकेसमा देखाउन सक्नुहुन्छ, त्यसले पनि फरक पारेन। चिन्तनमा फरक आउनु पर्यो, नीतिमा फरक आउनु पर्यो। त्यसैले हाम्रो फाइट खालि राजनीतिक दल, नेपाल लिबरल पार्टी केवल राजनीतिक दल गठन गर्नको लागि हामी गइरहेका छैनौँ। यो चुनाव मात्रै हाम्रो टार्गेट होइन, हामी लम्बे रेसका घोडा हौँ। हामी यो देशलाई नीतिगत रूपमा बदल्न चाहन्छौँ।
तर तपाईँहरूको इतिहास छैन नि त सर।
होइन, इतिहास त
इतिहास चाहियो क्या पोलिटिकल रूपमा चाहिँ इस्टाब्लिस हुनलाई चाहिँ तपाईँको लामो इतिहास, यत्रा राणा फालेका, पञ्चायत फालेका, होइन, बहुदल ल्याएका, गणतन्त्र ल्याएका दलहरूले केही नगर्ने, अनि तपाईँहरू हिजो आज आएकाहरूले फुर्ती हान्ने, हामी चाहिँ लम्बे रेसका घोडा हौँ भन्नुहुन्छ। खच्चड हो कि लम्बे रेसका घोडा हो, अरबी घोडा हो के हो थाहा छैन।
तपाईँलाई होइन, केही फरक पर्दैन, घोडा भए पनि खच्चर भए पनि केही फरक पर्दैन, तर हामी थाक्नेवाला छैनौँ। नम्बर एक पहिलो कुरो।
थाक्नुहुन्न तपाईँहरू।
दोस्रो कुरो तपाईँलाई म के भन्छु भने मूर्खहरूले इतिहास हेर्छन्, विद्वानहरूले भविष्य हेर्छन्।
इतिहास चाहिन्छ क्या सर जनताले विश्वास गर्नलाई।
इतिहास त पास्ट हो, त्यसलाई कल्पना मात्रै गर्न सक्छौँ हामी, त्यो विषयमा ड्रिम मात्रै गर्न सक्छौँ, तर तपाईँको जिन्दगी त अगाडि छ नि त, फ्युचर हो नि त तपाईँको त। त्यसैले बुद्धिमानहरूले भविष्य हेर्ने हो, भविष्य कोबाट कसरी कुन नीतिले सुरक्षित हुन्छ। नेपाली जनता त्यति मूर्ख पनि छैनन् जसले पास्ट मात्रै हेर्छ। हो, हिजो बिपीजीहरू पनि प्रेजेन्ट हुनुहुन्थ्यो, फ्युचर हुनुहुन्थ्यो, तर आज बिपी र पुष्पलालको सिद्धान्त पास्ट भयो, यो सिद्धियो। यो सिद्धान्तको नेपालमा सोसियलिजम is irrelevant, यो असान्दर्भिक सिद्धान्त हो। समाजवाद खालि काङ्ग्रेस एमाले माओवादीको मात्रै कुरो होइन, समाजवाद नामका पार्टीहरू जसले समाजवाद झुन्ड्याउँछ, they are irrelevant. उनीहरू नेपालको विकासका विरोधी, नेपालको विकास समाजवादीहरूबाट हुँदैन। तपाईँ कोही यहाँ के अरे कम्युनिटी सोसियलिजम भन्ने छन्, के अरे सामुदायिक समाजवाद होइन, कोही कन्स्टिट्युसनल सोसियलिजम भन्ने छन्, के अरे संवैधानिक समाजवाद, कोही डेमोक्रेटिक सोसियलिजम भन्ने छन्, लोकतान्त्रिक समाजवाद, कोही साइन्टिफिक सोसियलिजम भन्ने छन्, के वैज्ञानिक समाजवाद, कोही रिभोल्युसनरी सोसियलिजम भन्ने छन्।
वैज्ञानिक समाजवाद।
तर जे जे भने पनि कालो मान्छे, होचो मान्छे, अग्लो मान्छे, पुड्को मान्छे होइन, मान्छे त मान्छे नै हो नि।
तपाईँ एडजेक्टिभ त धेरै राख्न सक्नुहुन्छ। त्यसैले मैले भने after all they all are socialist र सोसलिस्ट प्रिन्सिपल इरेलेभेन्ट। अहिले यो असान्दर्भिक सिद्धान्त हो।
तर अहिले जति जे भने पनि डाक्टर गोपीलाल न्यौपाने सर, चुनावमा जाने हो भने जनताले त यिनैलाई मत दिन्छन् नि। तपाईँहरूको बरु जमानत जफत होला, यी दलहरूको जमानत जफत हुँदैन। राजासँग लडेर आएका पार्टी, त्यत्रो माओवादीको धुमधुम्ती हुँदा त लडेर आएका कङ्ग्रेस एमालेहरू, यो जेनजी आन्दोलनपछि अहिले केही मान्छेहरू यसो यो बर्खेयामको चाहिँ च्याउ उम्रिया जस्तो उम्रेर जनताले पत्याउँछन्।
तपाईँ
तपाईँलाई के लाग्छ, नेपाली जनताले विवेक प्रयोग गरेर अहिले पनि कङ्ग्रेस एमाले माओवादीले मत दिन्छन् या लाग्छ लाग्दैन तपाईँलाई?
होइन,
मैले बडो गम्भीर कुरा गर्दैछु यहाँलाई।
हामीलाई तपाईँले बडो म पनि गम्भीर उत्तर दिँदैछु। त्यो गम्भीर उत्तर के हो भने जनताले हिजो पटक पटक टेस्ट भइसकेको पार्टीलाई फेरि तिनीहरूलाई नै भोट हाल्छन् भन्ने हामी यो हाइपोथेसिस तयार गरेर डिस्करेज नगरौँ। त्यो हाइपोथेसिस जनताबाट टेस्ट भएका पार्टीहरू उनीहरू असफल भइसके। र म तपाईँलाई एउटा कुरा भन्छु, काङ्ग्रेस र एमाले माओवादी, काङ्ग्रेस र कम्युनिस्ट पार्टीलाई अथवा सोसलिस्ट पार्टीलाई, कुनै पनि सोसलिस्ट पार्टी, चाहे त्यो सोसलिस्ट पार्टी कुलमानजीको होस्, कुलमानजीको नि सोसलिस्ट पार्टी हो, चाहे रासोपा होस् त्यो पनि सोसलिस्ट पार्टी हो, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे सोसलिस्ट नाम गरेका अरू कुनै पार्टी, ती सबै पार्टीको चरित्र नीति एउटै हो। त्यो हो कन्ट्रोल गर्ने, त्यो हो कम्युनिटीको ओनरसिप स्थापित गर्ने।
त नेपाली समाजका लागि त्यही नै उपयुक्त हो नि त।
कसो उपयुक्त भए त विकास हुन्थ्यो नि त, किन भएन त?
त्यही त जनताले किन मत दिन्छन्, मैले त्यही त सोध्दैछु त। यदि होइन भने, उपयुक्त होइन भने किन मत दिने भने के?
जनताले त मत, अनि यो विद्रोह के को लागि भएको त? त्यत्रो मेजोरिटीको गभर्मेन्ट थियो
यो त घुसपेट हो, यो त घुसपेट हो भन्नुभयो त ओलीजीले, देउबाजीले, कङ्ग्रेस एमालेहरूले, माओवादीले पुरा व्यापक रूपमा घुसपेट, विदेशीको डिजाइनमा एनजिओ आइएनजिओहरू दुर्गा प्रसाईले पुरा यत्रो फ्ल्याक्समा राखेर चाहिँ पुरै देखाइदिनु भयो त उहाँले, डिस्प्लेमा देखाउनु भयो, ऊ समातेर लगिदियो पुलिसले।
होइन होइन, त्यो त यो निर्वाचन नहुन्जेल यसो हेर्नुहोस्, यस्तो यस्तो छ होइन।
पुरै डिजाइनमा भएको रे क्या जेनजी आन्दोलन। तपाईँ पत्याउनुहुन्छ हुँदैन?
जेनजी आन्दोलन कसरी भयो, के कारणले भयो, त्यो रिजनतिर अहिले खोतल्नु पर्ने मैले अहिले जरुरत देखाएको छैन। तर हामीले के एउटा कुरा के मानेका, हामी लिबरलहरू हामी आगो लाउँदै हिँड्दैनौँ, मान्छेलाई पेट्रोल छर्केर आगो पनि लाउँदैनौँ, कसैको धन सम्पत्ति असुरक्षित पनि हामी पार्दैनौँ, कसैलाई थ्रेटमा टेरोरिस्ट एक्टिभिटी पनि हामी गर्दैनौँ, त्यो हाम्रो सिद्धान्त हो।
गरियो गरियो 23 र 24 गते भयो।
तर हामीले के बुझ्नु पर्यो भने जेनजी आन्दोलन जो भयो एउटा प्रिन्सिपलको रूपमा स्थापित भयो, त्यो एन्टी करप्सनको मोमेन्ट थियो, त्यो गुड गभर्नेन्सको लागि थियो, त्यो स्टेटको रिस्ट्रक्चरिङ गर, यो ब्युरोक्रेसीले काम गर्न सक्दैन भनेर काम गर्नको लागि को आन्दोलन थियो। त्यो more liberal, more libertarian, more democracy थियो। हामीलाई बोल्नलाई नरोक, हामीलाई प्लेटफर्महरू हाम्रा बन्द नगर भनेर मोर डेमोक्रेसीको लागि, कम्प्रिहेन्सिभ डेमोक्रेसीको लागि थियो त्यो मोमेन्ट होइन। त्यसैले त्यो मोमेन्टले विन गरेको छ। त्यो मोमेन्ट मार्फत एउटा सरकार, अपूर्व मेजोरिटीको सरकार गएको छ, उहाँहरू लुक्नु भएको छ, अहिले पनि जनताको बिचमा जाने क्षमता उहाँहरूले राख्नुहुन्न। त्यसैले भन्न त मान्छेले कुनै एउटा दुलोमा बसेर होइन, जसले जे पनि हुङ्कार गर्न सक्छ, तर आज कम्युनिस्ट र काङ्ग्रेस अर्थात् सोसलिस्टहरू जनताको बिचमा जान सक्ने स्थिति छैन। यो तथ्य हो, यो सत्य हो। अब हिजो हामीले आन्दोलन गरेका थियौँ, हो हिजो आन्दोलन गरेका हो, यहाँसम्म ल्याएको पनि हो, उहाँलाई thanks छ। तर अगाडिको बाटो काङ्ग्रेस र कम्युनिस्ट अथवा सोसलिस्टहरूले अब तय गर्न सक्दैन।
जेनजीहरूको आन्दोलनले के चाहिँ दियो त, के पायौँ त हामीले, के गुमायौँ लाग्छ तपाईँलाई? जस्तो अहिले पोलिटिकल पार्टीहरू त फेरि राइज हुँदैछन्, तपाईँले देखिसक्नु, उठिसक्नुभयो उहाँहरू। ओलीजीले त 15 लाख मान्छे उठाइसक्नुभयो भन्ने छ अस्तिको प्रदर्शनले। उहाँहरू भन्दै हुनुहुन्छ संसद पुनर्स्थापना गरौँ, जाउँ, सुशीलालाई हटाउँ, यसलाई काम गर्न सकेन यसलाई हटाऊ, यसले हामीलाई टार्गेट गर्ने भन्न थाले। चुनाव गर्दैन यो सरकारले भन्ने छ। अहिले पोलिटिकल पार्टीहरूको उद्देश्य के हो त सर? अहिले के गर्दै हुनुहुन्छ उहाँहरू? राइज फेरि हुनुभयो, आन्दोलन यत्रो आन्दोलन भयो, के चाहिँ पायो त? यही सरकार जाला भन्ने डर छ। अब तपाईँ के भन्नुहुन्छ?
होइन, मलाई अरूको कुरो त उहाँहरूले गर्नुहुन्छ। हामी लिबरल पार्टीका साथीहरूले हाम्रो भ्यालु चाहिँ के छ भने यो सरकारलाई विस्थापित गर्नुपर्ने जरुरत छैन र यो सरकारबाट धेरै हामीले एक्सपेक्ट गर्ने कुरो पनि छैन, किनभने यो एउटा आन्दोलनमा बनेको, एउटा अवस्थामा बनेको सरकार हो। जतिखेर सरकार विहीनता थियो, केपीजीले जब देशलाई गभर्न गर्न सक्नु, गभर्मेन्टले गभर्न गर्नु पर्थ्यो नि, केपीजीले जब गभर्न गर्न सक्नु भएन, राज्यका विभिन्न निकायहरूबाट उहाँले कन्फिडेन्स जब लुज गर्नुभयो, ब्युरोक्रेसीबाट लुज गर्नुभयो, सेक्युरिटी फोर्सेसबाट जब उहाँको कन्फिडेन्स उड्यो, उहाँको विरुद्ध एउटा माहौल तयार भयो, स्वाभाविक रूपमा देश त सबैको हो नि, केपीजीको जति हो, सेनाको पनि हो, पुलिसको पनि हो, ब्युरोक्रेसीको पनि हो, आम नागरिकको पनि हो। देश त बराबर हो नि त। उहाँले गभर गर्न नसकेपछि एउटा स्थिति तयार भयो। त्यो स्थितिमा सुशीला कार्कीजी अहिले प्रधानमन्त्री हुनुहुन्छ। उहाँले सानो एउटा क्याबिनेट बनाउनु भएको छ। यसको उद्देश्य नै निर्वाचन भनेको छ, होइन? यसको उद्देश्य नै निर्वाचन, यसको उद्देश्य नै जेनजीको मोमेन्टमा घाइते भएका, मृत्युवरण गरेका शहीदहरूको त्यो परिवारलाई सम्मान गर, तिनीहरूलाई यथोचित राज्यले दिन सक्ने के सुविधा छ ती सुविधाहरू देऊ, दिल खोलेर देऊ, तिनीहरूसँग झैझगडा नगर। उनीहरूले कसैले छोरी गुमाएका छन्, कसैले छोरो गुमाएका छन्, कसैले श्रीमान गुमाएका छन्, कसैको होइन कसैले बाउ गुमाएको छ। यस्तो स्थितिमा तिमीले त्यो परिवारलाई सम्मानजनक स्थान त्यो परिवारलाई देऊ, घाइतेहरूको उपचार गर र अरू दायाँ बायाँ धेरै गर्नु परेन। 6 महिनाभित्र निर्वाचन गर। 2 महिना गइसकेको छ, अब 4 महिना बाँकी छ। फेरि सडकमा लेफ्ट र राइट कोणबाट फार लेफ्ट र फार राइटहरू यो सरकार हटाउन चाहन्छन्। किनभने देश क्रमशः लिबरल भ्यालुजमा गयो भने जनता धनी हुन्छन्, जनता धनी भयो भने सोसलिस्ट पोलिटिक्स समाप्त हुन्छ। त्यसैले जनतालाई धनी हुन नदिने प्रपञ्च त भइराखेकै छ नि।
अहिले सरकार र चाहिँ पोलिटिकल पार्टीहरूको बिचमा चाहिँ यो एक किसिमको द्वन्द्व जस्तो भन्नुहोस् या उहाँहरूको बिचमा त्यो समन्वय हुन सकेन, कन्ट्राडिक्सन जस्तो केही न केही त्यहाँ मिसम्याच जस्तो देखिन्छ। त मलाई एउटा यो अहिले अब सरकार र चाहिँ दलहरूको बिचमा खास गरी सुशीला कार्की नेतृत्वको सरकार बन्नुपर्छ, Sushila is the right man र इन राइट प्लेस तपाईँले भन्नुभयो, सुशीला म्यामलाई बनाऊ, निकास दिनुहुन्छ उहाँले, उहाँ सबै कुरा बुझेको भन्नुभएको थियो। यो 2 महिना बित्यो सर, पोलिटिकल पार्टीहरूसँग उहाँले भन्नुभयो म अनुहारै हेर्न चाहन्न यिनीहरूको, यो अपराधीहरूको या जे जे उहाँले भन्नुभएको थियो, उहाँकै शब्द हो यो, यिनलाई पक्रिन्छु यहाँ त्यहाँ भन्नुभएको थियो। 2 महिना बित्यो तर जेनजीको मूल स्पिडमा काम गर्न सक्नुभयो कि भएन त सुशीला म्याडमले?
यसो अहिले भ्रष्टाचारका काण्डहरू कमै आएका छन्, केही सुनिएका छन्, तिनको छानबिन हुनुपर्छ होइन। त्यसमा आउँदो यसले यो सरकारले सकेन, आउँदो सरकारले गर्छ। तर यसले नराम्रो काम गरेको मलाई थाहा छैन। केही कामहरू हो, एक्ज्याक्टली मैले बुझेको छु, हो कुलमान, एक्ज्याक्टली।
तर एग्रिमेन्ट गरेको कुरा आयो, कुलमानले चाहिँ भारतसँगको चाहिँ विद्युत प्रसारण लाइनको विषय, कर छुटको विषय यहाँ चाहिँ रामेश्वर खनालजीले, त्यसपछि गएर तपाईँको अर्को मन्त्रीले चाहिँ अर्को थरी गरेको छ, अर्कोले अर्को गरेको, यो विवादै विवाद छ त सर, के भन्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, नेपालमा म तपाईँलाई एउटा कुरा भनौँ है, नेपालमा एउटा मान्छे पनि गतिलो छैन। तपाईँ साँच्चै भन्नुहुन्छ भने
देख
तपाईँले अहिले नेपालीहरू पनि अरू आम नागरिक जस्तै, संसारका नागरिकहरू जस्तै एउटा इथिक्समा, मोरालिटीमा विश्वास गर्ने हामीले समाजको परिकल्पना गरेका छौँ होइन। ऊ रेस्पोन्सिबल हुनुपर्छ, हरेक नागरिक रेस्पोन्सिबल हुनुपर्छ भनेर हामीले कल्पना गरेका छौँ। तर 70 वर्षसम्म जुन जसले शासन गरे यो देशमा, यिनले जनतालाई अनैतिक बनाएका छन्। यहाँ प्रत्येक मान्छे छान्दै जानुहोस् अनैतिक छ। त्यसैले मैले पहिला पनि तपाईँसँगकै कुराकानीमा पनि भनेको थिएँ, यो सरकारबाट हामीले धेरै एक्सपेक्ट नगरौँ है। खोज्दै जाँदाखेरि
यो सरकार बन्यो के का लागि हो?
यो सरकार एउटा पिसफुल ट्रान्सफर्मेसनको लागि बनेको हो। तपाईँलाई क्लियर कुरो गर्छु म। जतिखेर आगो लागिरहेको थियो होइन, घरहरू जलिरहेका थिए, मान्छेहरू बाँच्न खोलामा मान्छेहरू लखेटिएका थिए, पुलिसहरू मारिएका थिए, पुलिसका बन्दुक खोसिएका थिए, जसले सेक्युरिटी कायम राख्छ हो, त्यस्तो एउटा आतङ्कको स्थितिबाट नेपाललाई एउटा पिसफुल सेटल ट्र्याकमा ल्याउनु पर्थ्यो।
ट्र्याकमा ल्यायो।
त्यसमा यो सरकार सफल भएको छ। अब यसले जेनजीका घाइते र तपाईँको शहीदहरूको परिवारलाई पूर्ण सेटिस्फ्याक्सन भन्छु म। उहाँसँग झगडा गर्ने होइन, उहाँहरूले त आफ्नो सन्तान गुमाइसक्नु भएको छ, उहाँसँग के को झगडा? उहाँ जस्ता महान मान्छेहरूको इच्छा हो,
तर उहाँहरूले न्याय पाउने न्याय खोज्दै हुनुहुन्छ, उहाँहरूले अपराधीलाई कारवाही गर, सरकारले सकेन नि त।
त्यो अर्को कुरा हो।
सरकारले सक्यो त, अहिले बयान लिन सकेन।
एकछिन म तपाईँलाई भन्छु
रविजीलाई जेलमा भएकोलाई ल्याउने, हिँडिरहेकालाई नल्याउने।
एउटा कुरा, तपाईँले
अहिले सरकारमाथि प्रश्न उठेको छ सर, तपाईँलाई के लाग्छ बयान किन लिएन? यत्रो आयोग बनेको छ, आयोगले काम गर्नै सकेको छैन नि त, देखिरहनु
एउटा आयोग त बन्या छ त होइन, उनले काम गर्ला। अब तपाईँले यो सरकारलाई हेर्नुहोस्,
खुट्टा कमाएको छ, हिँड्नै नसक्ने छ, कस्तो भएको, के हात्तीपाइली लागेको कि खुट्टामा?
गर्न सक्नु के हुन्छ तपाईँ? ल तपाईँ नै प्रधानमन्त्री हुनुभयो नवराजी, एकछिन के गर्नुहुन्थ्यो तपाईँ? काङ्ग्रेस र एमाले क्याडर बेस्ड पार्टी छन्, उनले भन्यो भने सिटी पुगेको भरमा 10 लाख मान्छे सडकमा आउँछन्, सेनाले साथ दिँदैन, पुलिसले साथ दिँदैन, सेक्युरिटी काउन्सिल हात उठाइहाल्छ हाम्रो सेक्युरिटी हो।
अनि नसक्ने भए किन कुर्सीमा बस्ने भने कि सर छोडिदिने, राजीनामा दिने, म त सकिनँ जेनजी भाइ बहिनीहरू, मैले जे अपेक्षा गरेको थिएँ मलाई राज्यले सहयोग गरेन भने दिनुहोस्, रिजाइन गर्नुहोस्, रिजिग्नेसन गर्नु, जानुहोस्।
अनि के त्यसमा त्यसो गर्दा कसले सम्हाल्ने माइबाप चाहिँ को रहेछ त?
पोलिटिकल पार्टीहरू जो लडेर आए, जसले जनताको बिचमा चाहिँ म्यान्डेट लिएको छ, देश चलाउने पोलिटिसियनहरूले हो कि होइन त?
कसले हिजो नै यस्तो होइन हो।
तपाईँ अहिले पोलिटिकल पार्टी खोलेर आउनु भएको छ, गैर पोलिटिकल पार्टीको मान्छेहरूले अर्थात् इन्डिभिजुअल मान्छेले देश चलाउन सक्छ भन्ने त यो उदाहरण देखियो नि त।
अनि नवराजी तपाईँलाई म जानकारी दिउँ, हिजो काङ्ग्रेस र एमाले एकजना न्यायाधीशलाई नै प्रधानमन्त्री बनाएको हो कि होइन?
2 महिना तपाईँ मान्नुहुन्न पोलिटिकल पार्टीले चलाउने हो कि होइन?
कुनै चाहिँ हो डेमोक्रेसीमा हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा भन्छु, डेमोक्रेसी भनेको रिजिड फ्रेम होइन, यो फ्लेक्सिबल सिस्टम हो।
त्यो क्राइसिस हो नि त, त्यो क्राइसिसको टाइममा हो।
जब अप्ठ्यारो पर्छ त्यतिखेर निकास निस्किन्छ कुनै न कुनै उपायबाट, चाहे संवैधानिक होस् चाहे गैर संवैधानिक होस्, त्यसलाई पनि संवैधानिक नै मानिन्छ डेमोक्रेसीमा। हरेक अप्ठ्यारालाई सजिलोमा रूपान्तरण गर्ने क्षमता डेमोक्रेसीले राख्छ। हामीले यो डेमोक्रेसी, हामी त डेमोक्रेट्स हौँ नि त, लोकतन्त्रमा विश्वास गर्ने मान्छे हौँ।
तर यो पर्दा पछाडिबाट असंवैधानिक छ भन्छन् क्या मान्छेहरू। अहिले यो सरकारको चाहिँ जसरी गभर्मेन्ट बन्यो, यो सरकार बन्यो, कसले बनायो कसले बनायो लाग्छ तपाईँलाई?
त्यो त अब अदालतले भन्छ नि त, यो प्रधानमन्त्रीको सिफारिसमा भयो। त्यतिखेर केपीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले यो जुन हत्या हिंसा र आगजनी थियो उहाँले नियन्त्रण गर्न सक्नु भएन। उहाँले हात उठाएर सेनाको बङ्करभित्र लुक्न जानुभयो। उहाँका मन्त्रीमण्डलहरू असुरक्षित भए, उहाँका कार्यकर्ताहरू असुरक्षित भए, उहाँका पार्टी कार्यालयहरू ध्वस्त भए, संरक्षण हुन सकेन। अनि उहाँले हात उठाउनुभयो र सुशीला कार्कीलाई प्रधानमन्त्री हुँदाखेरि मलाई कुनै आपत छैन भनेर उहाँले दिनुभयो। काङ्ग्रेसले पनि त्यही भन्यो, माओवादीले पनि त्यही भन्यो, फोनका फोन घुमाएर ल हामीलाई बचाइदेऊ, एउटा प्रधानमन्त्री बनाऊ भनेर, जो भए पनि हुन्छ भनेर भनियो।
जो भए पनि हुन्छ।
अहिले अलिकति सहज भयो भनेर मान्छेले भन्न त जे पनि भन्छन्। हामीलाई नवराजी यो देश बन्नुपर्छ, फेरि हत्या र हिंसामा जानु हुँदैन।
किन विरोध हुँदैछ क्या यो सरकारको? अहिले सरकार यो गभर्मेन्टलाई फालौँ र नयाँ सरकार बनाऊ एउटा भनिरहनु भएको छ गोलमेच, अर्थात् ओलीजीकै प्रस्ताव हो जस्तो लाग्छ मलाई।
दुई किसिमका मान्छेले यसको विरोध गर्छन्।
राष्ट्रिय सहमति गरौँ, सर्वदलीय एउटा सरकार बनाऊ, जेनजीलाई पनि ल्याउँ, संसद पुनर्स्थापना गरौँ। यो गर्दा के हुन्छ?
जेनजी भने कति किसिमका छन्? एमालेसँग जेनजी छन् कि छैनन्? माओवादीसँग जेनजी छन् कि छैनन्? जेनजी भने त उमेर समूह हो। यो त एउटा विद्रोह थियो, जनताको विद्रोह थियो। त्यहाँ जेनजी पनि थिए, त्यहाँ जेनजीका बाहरू पनि थिए, त्यहाँ जेनजीका भाइ बहिनी पनि थिए, होइन?
सबै थिए
यो एउटा विद्रोह थियो, यो एउटा फिलोसफी हो, एउटा सिद्धान्त हो। त्यसैले जेनजी भनेर हुँदैन। एमालेको जेनजी खोजेर हुन्छ, हामीले काङ्ग्रेसको जेनजी खोजेर हुन्छ। यहाँ आज कस्तो जेनजी चाहियो? जसले भ्रष्टाचारको विरोध गरोस् त्यो जेनजी चाहियो, जसले भ्रष्टाचार नियन्त्रण गर्ने उपाय सुझाओस् त्यो जेनजी चाहियो, जसले सोसाइटीलाई पिसफुल ट्रान्सफर्मेसन, शान्तिपूर्ण तरिकाले यो जुन सदियौँदेखिको गरिबी, सदियौँदेखिको जुन असमानता थियो त्यसलाई हटाओस्, त्यसले सबैलाई अवसर दियोस्।
विद्रोह गर्ने, आन्दोलन गर्ने, शहीद हुने जेनजी सर, अनि चाहिँ त्यसको फल खाने अरू नै भयो जस्तो लाग्यो अहिले परिस्थिति हेर्दा भन्छन् मान्छेहरूले। त्यो जेनजीको आन्दोलनमा जसले गोली चलायो, जसले राज्य पक्षबाट दमन गर्यो, बयान समेत लिएन भन्ने छ। तर दुर्गा प्रसाई जसले त्यसको फ्ल्यास आउट गरे, त्यत्रो विषय बाहिर ल्याए, उनलाई पक्रियो मध्यराति।
होइन?
ठिक भयो कि भएन? दुर्गा प्रसाईलाई किन पक्रियो लाग्छ सरकारले? यो सरकारले किन ओली जस्तै सरकार या हिजोको दुई तिहाईको सरकार जस्तै किन गर्यो त? मान्छेलाई रोक्ने हो, बन्द गर्ने हो बोल्दैमा?
तपाईँलाई म एउटा कुरा भनौँ, झापाबाट दुईटा नेता आउनुभयो अहिले। त्यो नेता त धेरै हुनुहुन्छ, काङ्ग्रेसमा पनि झापाकै नेताहरूको बाहुल्यता छ, एमालेमा त झापाको कमान्ड छ, र अर्को राप्रपा पनि झापाकै साथी हुनुहुन्छ।
राप्रपामा पनि
र अहिले देश जनता बचाऊ भनेर एउटा अभियान चलाउनु भएको दुर्गा प्रसाई, जसले राजतन्त्र पुनर्स्थापना गर्न चाहन्छ, त्यो पनि झापाकै हुनुहुन्छ। र मलाई झापाबाट आएका राजनेताहरूमा जसले म नेता हुँ भन्छन् उहाँहरूमा चाहिँ अहिले शङ्का लाग्न थालेको छ।
किन?
किनभने उहाँहरूको एजेन्डामा यो सिङ्गो देशलाई बाँकी 75-76 जिल्लालाई उहाँले उहाँहरूको एजेन्डामा हिँडाउन खोज्नु भएको छ। चाहे त्यो राजतन्त्रको विषयमा होस्, चाहे संसद पुनर्स्थापनाको विषयमा होस्, चाहे काङ्ग्रेसका एजेन्डाहरूमा हुन्, कृष्ण सिटौला लगायतका मान्छेहरू, विश्वप्रकाश शर्मा लगायतका बाटा मान्छेहरू सिङ्गो काङ्ग्रेसलाई कैद गर्ने, एक किसिमका मान्छेलाई दुर्गा प्रसाईले विचारको आधारमा कैद गर्ने, सिद्धान्तको आधारमा कैद गर्ने केजमा, र अर्को किसिमको मान्छेलाई केपी शर्मा ओलीले कैद गर्ने। त्यसैले मलाई झापाबाट उदाएका, झापामा आधारित भएर राजनीति गरेर उदाएका राष्ट्रिय स्तरका नेताहरूमाथि अहिले अलिकति कतै त्यो झापाको माटोले यस्तै खराब मान्छे मात्रै त उत्पादन गर्दैन, यस्तै गलत मान्छे मात्रै त उत्पादन गर्न सक्दैन। म क्षमा चाहन्छु झापाली जनतालाई। त्यसैले झापाली जनताले ती मान्छेहरूलाई, Durga Prasai he is a toxic man, KPG toxic man, यस्तो विषालु मान्छेहरू कसरी तयार गर्यो जसले कहिल्यै रियालिटीलाई एहसास गर्दैन, जसले जहिले पनि देशलाई कन्फ्लिक्टतिर लिएर जान्छ, जसले जहिले देशलाई बाँकी 75-76 जिल्लालाई भिडाउन चाहन्छ र आफू मोज गर्न चाहन्छ विभिन्न नाउँमा सिद्धान्तको ब्यानरमा। सबैको सिद्धान्त छ, कोही जनता देश बचाऊ अभियानको ब्यानरभित्र, कोही संसद पुनर्स्थापनाको ब्यानरभित्र, होइन, कोही के यो विशेष महाधिवेशन र अनेकको ब्यानरभित्र, यो ब्यानरभित्र जनतालाई कैद गर्ने काम झापाबाट उदाएका राजनीतिक दलहरूले, दलका नेताहरूले गरिरहेका छन्।
विशेष महाधिवेशन
मलाई झापाली जनतालाई अब प्रश्न गर्न मन छ मलाई, के झापामा सबै उहाँहरूले भनेका जस्तै मान्छे हुन् र त्यहाँ यिनको तानाशाहीपनलाई विरोध गर्ने साथीहरू हुनुहुन्छ कि हुनुहुन्न? आउनुहोस्, हामी साथ दिन्छौँ। लिबरल पार्टीले
भने देशको राजनीति अहिले झापाको लिडरले जता भन्यो त्यतै जाने भनेको त झापालीहरू खत्रै हुँदो रहेछ नि त, त्यो नेता त खत्रै रहेछ नि त।
एक्ज्याक्टली। त्यसैले यो एउटा स्थिति नआओस् भन्छु म। सिँगै झापा एकापट्टि र बाँकी नेपाल अर्कोपट्टि नहुनु नपरोस् भन्ने मेरो आग्रह छ।
76 जिल्ला
त्यसैले झापाली जनतालाई पनि र झापाबाट उदाएका नेताहरूलाई पनि देशलाई अखण्ड रूपमा, अनन्त रूपमा।
त्यो त गर्वको विषय होला नि त झापाली जनताका लागि। ल हेर्नु त, देशका सबै अहिले एजेन्डा झापाली जनताको हातमा छ अथवा झापाली लिडरहरूको हातमा।
तपाईँले म्याक्सिम गोर्की
तपाईँले भने जस्तै तपाईँ त्यो सही कुरा भन्नुभयो तपाईँले। अब दुर्गाजी त्यहीँकै हुनुहुन्छ, हाम्रो ओलीजी त्यहीँकै हुनुहुन्छ, अब कङ्ग्रेसमा त्यहीँकै हुनुहुन्छ, लिङ्गदेनजी त्यहीँकै हुनुहुन्छ, समग्र देश झापाको लिडरहरूले हाँकिरहेको छ। यो त गर्वको विषय हो उनीहरूको लागि, हाम्रो जिल्लाले हाँकिरहेको छ।
पोलिटिक्समा हुनसक्छ, कसैले चोरेर धन सम्पत्ति अर्का घरबाट एउटा छोराले चोरेर ल्यायो भने त्यो बाउले त्यस्तो छोरोमाथि गर्व गर्यो भने धिक्कार छ त्यस्तो बाउलाई, जसले छोराले चोरेर ल्याएको सम्पत्ति इन्जोय गर्छ। छोरालाई उसले भन्न सक्नुपर्छ, छोरा गरेर खा, चोरेर नखा भन्नुपर्छ। त्यस्तो बाउ मात्रै बाउ हुन्छ र जनता भगवान हुन्। त्यो भगवान बोलिदिनु पर्यो, केपीका गलत नियतलाई भनिदिनु पर्यो।
तर उहाँले त केपीजीले भन्नुभयो नि त, फेरि झापा 5बाट कोही माइका लाल छ त मलाई हराउने, फेरि म चुनाव जितेर आउँछु भन्दै हुनुहुन्छ उहाँले।
परसाईजीको होइन, उहाँले के भन्नुहुन्छ त्यसमा हामी नजाउँ न, र जित्न सक्दैन, जित्नु नै
कोही छ त उहाँसँग उठ्ने, आउनु अब सुशीला दिदी आउनुहोस् भनेर भन्नुभयो।
होइन। त्यो एकदम गलत किसिमको इन्टरप्रिटेसन, देशलाई गलत तरिकाले लिएर जाने तरिका हो त्यो। हामी त्यस्तो चाहँदैनौँ। हामी एउटा पिसफुल ट्रान्सफर्मेसन गर्न चाहने। नेपालीहरू सदियौँदेखि गरिबीको भुङ्ग्रोमा पिसिएका छन्, बेरोजगारीको भुङ्ग्रोमा पिसिएका छन्। यस्तो स्थितिमा आज नेपालीलाई सही शिक्षा चाहिएको छ, सही तपाईँको हेल्थ चाहिएको छ, उपचार चाहिएको छ, रोजगारी चाहिएको छ, उद्योग धन्दा कल कारखाना चल्नु परेको छ, होप जाग्नु परेको छ। यस्तो स्थितिमा सडकमा ताण्डव गर्ने, यो व्यवस्था फाल्छु, यो सरकार फाल्छु, ल्याउने के त? को चाहिँ सर्वमान्य छ? दुर्गा प्रसाईलाई प्रधानमन्त्री हुँदाखेरि सर्वमान्य होला र नवराजजी? ल बनाऊ त, उहाँले थेग्न सक्नुहुन्छ?
दुर्गा प्रसाईको मिसन के हो त खास?
दुर्गा प्रसाई नेपालमा अस्थिरता तयार गरेर, एउटा भ्रम तयार गरेर दुर्गा प्रसाई चाहिँ राज संस्था पुनर्स्थापना गर्न चाहनुहुन्छ।
तिनका पछि धेरै मान्छेहरू ठिक हो र भन्ने छन् नि त, जय जयकार गर्ने छन्।
होइन, त्यो त स्वाभाविकै हो नि। तपाईँलाई म भन्छु, राज संस्थाले वर्ष 200, 250, 300 वर्ष शासन गर्यो नेपालमा, प्रत्यक्ष वा परोक्ष रूपमा, होइन? कहिले प्रत्यक्ष रूप गर्यो, कहिले परोक्ष रूपमा गर्यो। तर त्यही ग्रुपले राणा शाह लगायतको एउटा समूहले शासन नेपालमा कन्टिन्यू गरेर, त्यसैले उनीहरूको पक्षमा उनका हुक्के चिलिमे उनीबाट बेनिफिट लिएका मान्छेका सन्तान त छन् नि त आज। त्यसैले उनीहरूले राज संस्थाको पक्षमा वकालत गर्नु म त्यति अस्वाभाविक मान्दिनँ। तर काङ्ग्रेस र एमालेको त यतिका मान्छे छन् भने राज संस्थाको हुँदैनन्। त्यसैले मैले के भने तर हामी एउटा फ्युडलिजमलाई हामी समाप्त गर्न चाहन्छौँ। कुरो क्लियर। म दुईटा कुरा गर्छु। नेपाल लिबरल पार्टी नेपाललाई सामन्तवादी अर्थव्यवस्थालाई समाप्त गर्न चाहन्छौँ, समाजवादी सोचलाई समाप्त गर्न चाहन्छौँ र नेपाललाई पूर्ण लोकतान्त्रिक फ्री मार्केट इकोनोमी, कम्पिटेटिभनेस, होइन, लिबरल इकोनोमीमा लिएर गएर इन्डिभिजुअल फ्रिडमका साथ नेपाललाई बिस्तारै पुँजीवादीकरण गर्न चाहन्छौँ। त्यसको निम्ति हामीलाई यो संविधान आधार हो। हामी संविधान संशोधन मार्फत नेपाललाई, नेपाली जनतालाई ह्याप्पी गराउन चाहन्छौँ।
अहिले एउटा बाहिर नेपथ्यबाट एउटा गेम सुरु भयो कि लाग्छ मान्छेले यसो हेर्दाखेरि, यो सरकारले काम गर्न सकेन, यसलाई हटाउँ, कुनै अमुक पात्रलाई बनाउँ भन्ने एउटा बहस छ। होइन, संसद पुनर्स्थापना गरौँ, मेजर 3वटा पार्टीहरूको भित्रभित्रै एउटा लबी सुरु भएको जस्तो देखिन्छ। संसद पुनर्स्थापना भयो भने के हुन्छ
मैले त्यस्तो सम्भावना देखाएको छैन। म हाइपोथेटिकल कुरो गर्दिनँ।
देख्नुहुन्न?
नेपालमा संसद पुनर्स्थापना हुँदैन, हुँदैन, लेखेर राख्नुहोस्।
संसद पुनर्स्थापना सम्भव हुँदैन, अदालतले गरिदियो भने
होइन, त्यतातिर नजाउँ न। संसद पुनर्स्थापना हुँदैन, अदालतले गर्न सक्दैन।
चुनाव हुन्छ त फागुन 21मा?
म किन म भन्छु, म तपाईँलाई किन भनेर भन्यो भने अदालत जल्यो, अदालतमा आगो लाग्यो, मिसिलहरू जले, फाइलहरू जले, सुरक्षा कसले दियो? अहिले त कमसेकम अदालतका वकिल साहबहरू, जजहरू निष्फिक्री कुर्सीमा बसेर मुद्दा सुनवाई त गर्न सक्नु भएको छ। त्यसैले अर्को ताण्डव नृत्य यदि संसद पुनर्स्थापना भयो भने यो संसदले काम गर्न सक्छ? हिजो गर्न नसकेको त्यही चिजलाई फेरि भारी बोकाइदिएर त्यसले गर्न सक्छ? त्यसैले देश त्यतातिर जाँदैन। अब नेपालको एउटै विकल्प हो, सुशीला कार्कीको नेतृत्वको सरकारले निर्वाचन गराउने र निर्वाचनमा पुराना राजनीतिक दलहरूको बारेमा जनताले रिथिङ्क गर्छन्, सेकेन्ड थर्ड गर्छन् र नयाँ स्वतन्त्र नै सही कुनै एउटा भाङ्रेलाई चुनाव जिताइदिनुहोस्, तर काङ्ग्रेस र कम्युनिस्टलाई नजिताउनुहोस्, सोसलिस्टहरूलाई नजिताउनुहोस्।
अनि संसदमा कस्तो अनुहार देखिन्छ, कस्तो रूप होला, त्यहाँ के होला त त्यो हेर्नुहोस् त, टाटे माटे रङ्गी बिरङ्गी झाले माले
खारी गजबको आउँछ नेपाल। पृथ्वीनारायण शाहले के भनेको थियो? नेपाल चार जात एकदम 36 वर्ण देखिन्छ त्यहाँ।
बहुजाति।
त्यो रिफ्लेक्ट हुनु गलत हो र? त्यो काङ्ग्रेस एमालेका पनि प्रतिनिधि आउलान्, होइन त्यो इस्यु।
अनि त्यहाँ त युनाइट मेजोरिटी चाहिएला नि सर गभर्मेन्ट बनाउन। अनि तपाईँको आज यता भोलि उता हुने खरिद बिक्री होला नि त।
अनि तपाईँलाई म भन्छु होइन, हो त्यही हुनुपर्छ, त्यही हुनुपर्छ। र म तपाईँलाई खरिद बिक्रीको कुरो होइन, तपाईँलाई अहिले व्हिप सिस्टमले हामीलाई समस्या पार्यो।
आज त हामी त पोलिटिकल स्टेबिलिटीका लागि हो नि त सर, अब त राजनीतिक स्थायित्वतिर जानु पऱ्यो क्या सर।
अनि भयो त स्थायित्व थियो त, हो भएन नि त।
दुई तिहाई थियो त फालिदियो त,
किन भएन भन्दाखेरि उहाँहरूले व्हिप सिस्टम लगाएर जम्मा हेर्नुहोस्, एमाले भित्र केपीजीको विरुद्ध बोल्ने हिम्मत कसैको छ पार्लियामेन्ट्री पार्टीमा?
त्यहाँ त कारबाही ठोकिदिइहाल्छ नि,
काङ्ग्रेसको कुनै एउटा सदस्यले शेरबहादुरजीको विरोध गर्न सक्छ? अहिले पनि जेलमा भएको रवि लामिछानेलाई ग्लोरिफाई गर्दैछन्, भगवान भनेर मान्दैछन्। तपाईँ हेर्नुहोस्, बिहान राष्ट्रिय स्वतन्त्र पार्टीका थुप्रै केन्द्रीय कमिटीका उपाध्यक्ष लगायतका साथीहरूले हो उहाँको फोटो, रविजीको फोटो राख्छन् र धोधुमार गर्छन्, हे भगवान हे भगवान, अब फेरि आयो भने चुनाव जितिएला, तिमी आएनौ भने चुनाव जितेन भने उहाँलाई, हामीलाई त्यो केही मतलब छैन।
उहाँ गएका छन् भेट्न।
हामी व्यक्तिलाई ग्लोरिफाई गर्दैनौँ, हामी नीति, हाम्रो नीतिले यो देशको पिसफुल ट्रान्सफर्मेसन हुन्छ। त्यसैले हामी त यो व्हिप सिस्टम मान्दैनौँ। संसदमा इन्डिभिजुअल लिबर्टी सबैले पाउँछन्, बोल्न पाउँछन्, किन जनताको अधिकार, जनताको मत लिएर मान्छे आउँछन्, उसले स्वतन्त्र रूपमा आफ्नो सही र बेठिक उसले गर्न पाउँछ। बजेट तपाईँले एउटा मात्रै हो र प्रत्येक कानुनमा व्हिप लाग्छ यहाँ, कि केपीजीको व्हिप लाग्ने भयो कि शेरबहादुरको हुँदैन
त्यो त दलीय सिस्टम हो नि, त्यो त गर्नै पऱ्यो नि। अनि दलमा बस्ने अनि दलको विरोध गर्न थाल्यो भने त अनि त्यो दलको के भाँड भैलो हो,
हो। त्यही नभएर हामी त्यही दिन चाहन्छौँ।
भाँड भैलो।
भाँडभैलो होइन, तपाईँको भाषा हो त्यो, मेरो होइन नि। त्यो डेमोक्रेसी भन्छौँ हामी, फ्रिडम भन्छौँ हामी। काङ्ग्रेसबाट जितेका 70 जनाले आफ्नो विवेक प्रयोग गर्न पाएको भए त यो स्थिति नै आउँदैन थियो नि। एमालेबाट जितेका 60-70 जनाले उनले, ती सांसदहरूले जो जनताको म्यान्डेट लिएर आएका तिनले बोल्न पाउँछन्। हामीले के भन्यौँ, व्हिप सिस्टम खारेज गर्छौँ हामी, कुरै छैन, क्लियर कुरो, हामी व्हिप हुन दिँदैनौँ, तिमी फ्री छौ। त्यसैले त्यतिखेर अब अवस्था के हुन्छ त भन्दाखेरि कानुन भन्दाखेरि पनि प्रत्येक सांसदले छलफल हुन्छ, बजेट पास हुँदाखेरि प्रत्येकसँग छलफल हुन्छ, अनि त्यो सांसदको मतको कदर हुन्छ र सरकार संसदप्रति उत्तरदायी हुन्छ। अहिले त सरकार संसदप्रति उत्तरदायी हुनुपर्छ र हामीले के भन्यौँ, यो ठिक्क उल्टो, अहिले संसद चाहिँ सरकारप्रति उत्तरदायी छ, कसले मलाई बजेट हालिदिन्छ भनेर बिचरा सांसदहरू नेताको घर घरमा, मन्त्रीको घर घरमा पुग्छन्, लौ न प्रभु मलाई बजेट। यो कुनै तरिका हो? डेमोक्रेसी यसरी चल्छ? हामी ट्रु डेमोक्रेसी, सरकार संसदप्रति उत्तरदायी हुनुपर्छ र सरकार संसदप्रति उत्तरदायी नभएको बेलामा सरकार हट्छ। जस्तै तपाईँ हाम्रोभन्दा मेच्योर डेमोक्रेसी हो कि होइन युकेको, ब्रिटेनको, तर त्यहाँ त 35 दिनमा पनि त सरकार चेन्ज भएको छ नि, छ कि छैन? जापानको हाम्रोभन्दा मेच्योर डेमोक्रेसी होइन त्यहाँको, होइन? 40 दिन 45 दिनमा सरकार चेन्ज हुन्छ त के फरक पर्छ सरकार चेन्ज भएर? नीतिको कन्टिन्युटी हुनु पर्यो, पोलिसीको कन्टिन्युटी हुनु पर्यो, पोलिसी ठिक हुनु पर्यो। सरकार चेन्ज भएर आउने जाने हुन्छ, के फरक पर्छ? प्रधानमन्त्री चेन्ज भएर के फरक पर्छ?
Thank you sir, समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज मसँग संवादमा हुनुहुन्थ्यो नेपाल लिबरल पार्टीका चाहिँ संयोजक प्राध्यापक डाक्टर गोपीलाल न्यौपाने। म पनि बिदा हुन्छु, नमस्कार।